हेलो एभ्रिवान, नमस्ते। सो हामी चाहिँ खाना खानु आँटेको। अनि हाम्रो खानामा चाहिँ के छ भन्दाखेरि मेरो बुढाको स्पेसल यहाँ कम्ती त छैन ढेँडो। म चाहिँ ढेँडो खान्न है, म चाहिँ यहाँ थोरै खाना छ। अनि त्यसपछि यहाँ छ पनिर, अनि यहाँ छ चिकन, यहाँ छ सलाद, यहाँ लाग्छ नि। म चाहिँ मासु नखाऊँ भनेको, खायो भने एक पिस मात्रै। म मासु नखाने, मासु नखाने।
एकचोटि हाल्नु।
न, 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 न। ल। अब खाउँ बुढाबुढीको मुकबाङ। मेरो बुढालाई चाहिँ ढेँडो खानु मन लाग्यो अरे, मुकबाङ गरेर। ल खाएँ। बस। हाम्रो बाबा आमा चाहिँ खाइसक्नुभयो। बाबा आमा चाहिँ पार्टीमा जाने रे। अनि हामी चाहिँ अब खाना खाएर बजार जाने भनेको नारायणतिर हेर्न। नारायणतिर बढेछ अरे बेसरी, हिजो रातभरि पानी परेर। सो गाइस, खाएँ ल, ल खाएँ बुढा।
ल।
म चाहिँ कस्तो खान्छु। ढेँडो खान सक्नुहुन्छ? अलिक सिधै बस्नु न। सिधै बस्नु न।
ठिक छ कि यसरी सजिलो हुन्छ खानालाई।
म त सिधै छु त।
खान सक्दैन जस्तो लाग्छ ढेँडो।
घिउ त सबै यता गएको रहेछ। मैले घिउ पनि हालेको छु है, दुई
तपाईँले अघि
तपाईँ बाङ्गो हुनुभयो।
होइन, तपाईँले अघि क्यामेरा ढेँडो देखाउँदाखेरि पखाएको नि।
ए हो। यो माइक चाहिँ चलेको छैन हो। Hello, hello, testing, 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 testing. भरे साउन्डै नआइरहने कि बुढा। म चाहिँ सलाद धेरै खान्छु आजकल। बोल्नु न।
यो हिजो किनेको हो।
के सलाद?
कहाँको? कसरी छ आजकल?
है, 120 रुपियाँ किलो होला। 200 रुपियाँको तिनवटा। हाम्रो फर्स्ट मुकबाङ नयाँ क्यामेराबाट है। के के हो? बुढासँग फर्स्ट मुकबाङ। पनिरको ग्रेभी हाल्नु बुढा।
तपाईँले?
खै चमचा? मिठो लागेन यो? मन पऱ्यो। ग्रेभी।
मिठो छ।
बदाम, काजु हाल्नुभएको नि पनिरमा।
सबै मोनिकाले बनायो होइन?
यो चाहिँ हाम्रो हिजोको खाना है फेरि। तरकारीहरू हिजो बर्थडेको।
भिडियो हालेको छैन?
अब एकछिनमा हाल्छु।
डाउनलोड चाहिँ केमा भयो भनेको?
मैले भिपिएनमा गरेको। मलाई यो डिजेआईको अलिकति अप्ठ्यारो लाग्यो क्या। यही एप्स पनि हुँदो रहेछ क्या। कस्तो रहेछ नयाँ क्यामेरामा? अलिकति फेसमा पनि राम्रो है।
टाउको काट्यो त हो, किन सिधो नभयो र? किन यसरी खायो र?
अलि पछाडि गर्नु भनेको त्यही भएर।
राम्रो आउनु नि बुढा। खाना थप्ने बेबी।
धेरै हुन्छ।
के खानु भयो खाएको मैले? अन्डा खाएको। मेरो त वेट कति छ
अचार खाने बिग्रिछ मलाई, अचार खाइहाल्ने मैले।
त्यो होला, हामीलाई मन परी भएको रहेछ।
है।
हाम्रो आमाको आज देखाइदिनु न।
के?
हाम्रो आमा पार्टीमा जाँदै हुनुहुन्छ गाइजहरू। आमामामा, के हो तर सिस्टर छोप्नु न। आज हाम्रो आमा रोस्ट र बियर। टाउको ढिँडो देखेर मान्छेहरू यहाँ डढ्ने त होइन।
अब कसरी उठ्छ त फेरि ढेँडो छ है खाने, धेरै नखाने मान्छे।
कसरी उठ्छ?
अब घुम्नु जाने भने।
के खान्छ र हामी? अब म त एकचोटि बेलुका हो, मान्छे यहाँ 2 किलो घटिसक्यो। खाजा खाएन नि त।
केमा जाने तपाईँहरू?
अटो।
खोइ त अटो।
कति भएको पो?
आउँछ।
बल्ल 12:30 बजे आ, 12:30 बजे बल्ल।
कति बजी हिँड्यो?
हिँड्नै मिलेन कि मैले लगाएको गाडी कसरी कट्यो कट्यो हुन्छ कि अब।
म बनाइदिन्छु नि त एकछिन खाना खाँदा। आमा, थोरै खाना हालिदिनु न।
खाना।
ए कति
खाऊ।
साह्रै थोरै हाल्दो रहेछ क्या हो। ए ढिलो हुन्छ आमा, आधा भयो। धन्यवाद।
अब नखाने।
कहाँ खानु ढिँडो? आजकल खाने काम धेरै भइरहेको क्या। बुढो ग्रेभी हालिदिउँ बुढो।
धेरै होला त, सक्छ जस्तो लाग्थ्यो।
ढिँडो आरामसे खानु, भोलि खाजा नखाने नि। यो खाइदिउँ, अलिकति हालिदिउँ बुढो।
खाइदिएन।
अलिक मिठो गरेर क्यामेरामा हेरेर खानुपर्छ क्या। बेला बेलामा यसो क्यामेरामा पनि देखाउने। ल साना सुरु गरेर खाइदिएँ। घोप्टो परेर खाएको खाइ भयो भाइ मेरो बुढो झन्। तौल ढिँडो खाएको देखेर मलाई मिठो लाग्दैन नि त, कस्तो अलग अलग खान्छ कि। कतिवटा खुर्सानी खानुभयो र? धेरै नखानु।
बिग्रेको रहेछ अगाडिको,
अर्को मैले हरियो ल्याइदिएको थिएँ नि त हिजो।
आधी खाएर फालिदिएको। त ढिँडोसँग खाने तरकारी अलिक भएन कि आज, नभए चाहिँ भ्याउन त भ्याइदिएन।
भएन। ढिँडो हालिदिउँ।
यहीँ छ।
अब ढिँडो काटेर के खतरा मुकबाङ है, मासु टन्न हुन्छ। मलाई त बित्तिकै मासुमा लोभ लागेन भयो छ्या।
मलाई पनि लागेन।
देख्नुभयो मैले मासु धेरै खाएको पहिला नखान्थ्यो।
म के खान मनै लाग्दैन झन् के।
यो खाइदिने हो, तपाईँ नखाने? हेल्दी हो यो, त्यो भएर खाएको।
हेल्दी हो तर यहाँ हाट बजारमा पाउने चाहिँ सबै कहाँ कहाँबाट हुन्छ, केमिकल हालेर।
तर यो पनिर चाहिँ दामी भएछ है।
कति महँगो पनिर?
अनि 1000 रुपियाँ।
आधी केजीको 475।
900 कति हो नि त, 950 कति हो।
म त पैसा बच्यो भन्यो, दही किनौँ ल एक पोका भनेको।
के किनौँ ल?
दही।
यो ग्रेभी खानु त, यो खाएर
भनेको पैसा त सबै
महँगो छ नि।
पनिरले खाइदियो। मासु चाहिँ कसरी हो?
है 300 आज हो।
भनेपछि त लगभग खसीको मासुको प्राइसै रहेछ।
900 कति छ क्या?
खसीको मासु 1000 होइन?
दामी भयो। सो गाइज, त्यहाँ चाहिँ मेरो फोन आयो अनि हाम्रो चाहिँ मुकबाङ सकियो। मेरो त ढेँडो त ढेँडो त चारचोटि खान्छु मैले त। अब भरे भात कति खाने? खाने खाने
हेरौँ के हुन्छ।
खानै सक्ने रहेछ हौ मेरो बुढाले ढेँडो।
के भयो के भयो के खान मन नै लाग्दैन, खाना रुच्दैन।
सो गाइज, अब हामी चाहिँ अब यो कन्टिन्यू नै गरिदिन्छु हामी यदि गयौँ भने, गएन भने सक्यो। हामी चाहिँ अब घाम लागेको छौँ, जान दिएन भने हो हेर्न पुलबाट त मिल्छ होला नि त है।
जान त दिएछ तर जान सक्ने अवस्थामा अलि छैन।
किन
अब म उठ्न मनै लागेन।
त्यस्तो उनै नचल्ने गरेर खानु भएन र? गयो भने चाहिँ म देखाउँछु नारायणीको हालत के भएछ आसपास भनेर। त्यो बुद्धको शालिग पुरै यहाँसम्म आएको देखेको थिएँ टिकटकतिर फेसबुकतिर। त्यहाँ पनि हामी जान्छौँ हेर्न, गयो भने चाहिँ देखाउँछु। सो यो हाम्रो आजको मुकबाङ भिडियो। सो यति भन्दै आजको हाम्रो मुकबाङ भिडियो यही हो। गयो भने म नारायणीको भिडियो हालिदिन्छु। Bye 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 bye
Bye
Thumbnail पनि बिर्सेछ। So bye bye, see you next mukbang video. Bye भन्नुहोस् न।
बाई।
कति गोरी आएको र। सो गाइज, हामी चाहिँ अहिले जान लागेको नारायणी। अहिले चाहिँ 7 बजिसकेको छ, किनकि ढिलो भयो, नानी भर्खरै आउनुभयो अनि त्यही भएर चाहिँ बाबु चाहिँ नानीले हेर्नुहुन्छ अनि हामी चाहिँ जानु आँटेको। सो ठाकुर चाहिँ बाहिर गइसक्नुभयो। सो हेरौँ अब कस्तो देखिन्छ है। राति लाइट हुन्छ भन्नुभयो नानीले, तैपनि मलाई लाग्छ देख्दैन जस्तो लाग्छ कतिको ऊ छ भनेर। अनि बाहिर पनि यस्तो झ्याउ लाग्यो अनि हावा खान्छौँ भनेर हामी बुढाबुढी निस्किएको। सो यहाँ हामी जान्छौँ है। सो गाइज, यस्तो पानी चाहिँ हेर्नुहोस् त, हाम्रो घर अगाडि ताल परेको छ। सो यहाँ मेरो बुढा यहाँ बसौँ। पर्स लिएर जानु भयो, मोबाइल ब्याङ्किङ छ है, केही गर्नु परिहाल्यो भने। सो
पर्स पनि बोकेर।
हामी चाहिँ गयौँ। अल्छी लाग्यो कि, त्यही भएर हामी चाहिँ निस्केको साथीहरू हावा खानलाई। दिउँसो चाहिँ हामी जानु पाएन, पानी पर्यो एकदम ठुलो, त्यही भएर चाहिँ हामी अहिले जाँदैछौँ नाइटमा। ए बेबी,
हेलो,
लाइट छैन क्या यहाँ।
वाइट क्यामेरा गर्नुपर्छ।
वाइट क्यामेरै लेन्सै ल्याएको छु कि म हाल्छु है। म वाइट क्यामेरा ट्राई गर्छु है, lens, white lens. So guys, मैले चाहिँ अहिले यहाँ वाइट लेन्स राखेको, अब ट्राई गरौँ भनेर। देखेछ नि त अहिले अलिक वाइट देखेँ होइन, देखेछ। अगाडि अगाडि फोकस अन your driving. अनि अब यो हुँदै अहिले हामी जान्छौँ। यस्तो मोबाइल हेर्नु भयो नि। सो गाइज, अब चाहिँ हामी एकैचोटि उता गएर देखाउँछौँ, किनकि अहिले खासै लाइटहरू छैन बाटोतिर। अब के देखाउनु छ र नारायणघाट बाटो।
देखाउनु न त्यो अहिले के अरे भिडियो बनाउँदा चाहिँ स्पिडमा गरिदिने कि।
ओके, यो लाउनु भयो, यो एकदम लाउनु पर्छ है बेबी। यहाँ फेरि आजकल त फेरि बालेन सरकार आयो नि त यहाँ बेबी। बालेन सरकारले कहीँ छोड्दैन हौ। अहिले उता त खतरा देखिन्छ नि फेरि भरतपुरको ओह्रालोमा त है।
त्यही भएर मैले बाटो पनि देखाउनु भने।
मेरो बुढाको ड्राइभिङ साथीहरू।
एक्सिडेन्ट भयो जस्तो छ क्या।
फेरि यो टडको पछाडि नजानु ल। तपाईँ त मान्छे त के भएको ठाकु, तपाईँ त मान्छे त पनौती हो कि खतम लाग्छ। के भा दिमाग छैन दिमाग, तपाईँले यस्तरी चलाउनु सक्दैन।
तपाईँलाई झन् भरतपुरको देखाइदिनु न।
गाई चाहिँ मलाई चाहिँ मेरो बुढासँग चढ्नै डर लाग्छ कहिलेकाहीँ।
तपाईँले यसो बाटो देखाउँछ भने त हाम्रो फेस मात्र पो देखाउँछ।
बाटो देखाएको भर्खरैसम्म, अब चाहिँ हाम्रो फेरि देखाउने टर्न आयो कि।
र यता लेफ्ट साइडमा छ एयरपोर्ट।
हामी चाहिँ अहिले एयरपोर्ट आइपुग्यौँ।
बाटो कति राम्रो छ देखाइदिनु। तपाईँको चस्मा लगाएको छु कि मैले? तपाईँको चस्मा लगाएको छु
चस्मा लाएन, म लाउँदिनँ।
मैले लगाएको छु भने।
ए ओके, हजुर त रोगै लाग्छ नि मेरो सामान लगाउने त होइन सोल्टी? ओ बिस्तारै बिस्तारै। सो गाइस, हामी चाहिँ अहिले 24 कोटी आइपुग्यौँ। यस्तो रमाइलो लाग्छ नि साथीहरू, राति राति हिँड्ने बेला चाहिँ यहाँ है। के गर्नु र जिन्दगीमा, कहिले काहीँ हो कि
यो एनसिएच भन्ने के हस्पिटल हो? नारायणी सामुदायिक।
होला नि होइन। नेसनल सिटी हस्पिटल नि लेखेको त ऊ, नेसनल सिटी हस्पिटल काशीपुरको बुढा काम गर्नुहुन्छ।
ए मैले
ल सबर सबर बिस्तारै आरामसँग आरामसँग 24 कोटी आइपुग्यौँ गाइज है। सो या अहिले चाहिँ वाइड क्यामेरा युज गरे जस्तो, लेन्स युज गरे जस्तो फिल भयो। बल्ल बल्ल टाढा देखेँ नि त। यहाँ सिएमसी हस्पिटल।
नयाँ नयाँ क्यामेरा यसो टेस्ट, नयाँ क्यामेरा टेस्ट गर्ने क्या, टेस्ट कस्तो हुने रहेछ। यो हस्पिटल त निकै राम्रो बनाएछ है।
पुलिस पुलिस अगाडि त्यसै भन्छ।
खोइ
लो लाइट भनेको त यहाँ त पुलिस बस्छ है, प्रहरी बेसरी खतरा बस्छ यहाँ त,
के नै हुँदैन, डराउनु पर्छ।
स्ट्रिक्टली हो खतरा। सानो भयो भने स्याप्पै। सो हामी चाहिँ पुलतिर लाग्यौँ। के भएको के देखिन्छ यहाँबाट नारायण?
यता लेफ्ट साइडमा
खोइ केही देखेको छैन।
यता बस्न दिने रहेछ नि, पार्क गरेर आउनु पर्ने।
ए पाक गरौँ कहाँ केही देखेको छैन अँधेरै। पानी त माथि आइपुगेछ बेबी, आउनु देखा त नि।
फर्केर पार गरेर आउँ है,
यहाँ फर्किन पाउँदैन
पाउँछ।
भयो। आमामा हेर्नु त, ऊ त्यहाँ होटलसम्म पुगेछ। अनि उता चाहिँ जानु पाइन्न हौ त्यहाँ?
पाइन्छ।
गयो त मान्छेहरू त्यो त नि।
जाने?
अँ हो, पुलिसले समात्नु त नि।
समात्दैन कि।
ल त घुम्नु, ल घुम्नु, गाडी आएन अहिले।
तपाईँ थिच्नु न, म उता पारीबाट घुमाउँछु।
ल ल, हामीले चाहिँ यहाँबाट देखेनौँ है साथीहरू, हामीले चाहिँ देखेको छौँ तर हजुरहरूले चाहिँ मैले देखाउन सकिनँ क्यामेराबाट।
कि त्यहाँ जाने?
अँ हुन्छ।
हँ?
हुन्छ, त्यही गयो नि।
तर बाटो छैन होला।
थियो।
होइन, पानी आयो होला कि बाटोमा।
ऊ होटेलहरू त रहेछ यहाँ, तलको बाटो छैन नि त।
ट्राई गर्ने।
Let's try.
होटेलहरूमा जाने? होटेलमा जाने?
के भन्छ नि होटेलमा?
त्यही त नि, पुलमै जाने, यहाँ पार्क गरेर हिँडेर।
कहाँ पार्क गर्ने?
पारी।
उता गएर गर्ने नि। ओके, बिस्तारै भएन, म झर्छु। यता खाली छ त पुल। ल यहीँ पार्क गर्नु। यहाँ पार्क गर्नु, पार्क। के गरे? ए आरती गर्नु ला रहेछ है। ठ्याक्कै आरतीको बेलामा आयो, भ्याइन लाग्यो क्या आरती भाइ। सो यहाँ चाहिँ आरती सुरु भएको रहेछ, आउनु। सो गाइस, यहाँ चाहिँ आरती सुरु भएको रहेछ है। आरती, हामी चाहिँ आरती गर्ने आएको रहेछ, तर पैसा लिएर आउनुपर्ने। यतै गर्ने रहेछ है।
तपाईँ अस्ति नै होइन?
अँ, एकचोटि आएको थिएँ।
सीता आन्टीसँग।
एम्बुलेन्स पनि छ त, के हो पुरा। अन्त भिडियो गरिदिनु, भिडियो गर्नु।
यता
ए बुद्धको टाउको त,
आउनु त।
बुद्धको टाउको त यहाँसम्म आइपुगेको छ। ए मान्छे नि हिँडेको रहेछ त है, यहाँसम्म आएछ नि त पानी।
उता जाने हो, उता जानु न।
ए यहाँबाट आरती देखाउँ न, आरती सकिहाल्छ क्या।
तपाईँ जुम गरेको?
होइन, जिरो आफ्नो नर्मल गरेको।
अगाडिको देखाउँ न।
देखेछ म देखेको।
हाँ, तपाईँको भिडियो बनाएको।
दाम दिँदो रहेछ है।
दिन्छ। पानी छ है कान्छे, पानी छ त्यहाँ। यता पानी छ के?
यहाँसम्म आएर के है पानी त है, यहाँसम्म आएर के पानी।
अँ, यसो छ, त्यहाँ नि छ होला।
जाउँ। के भयो?
अस्ति यहाँसम्म आएको देखेको है, है? अस्ति यहाँसम्म आएको देखाएको थियो नि त है।
कहाँसम्म?
यहाँ माथिसम्म आएको देखाएको थियो नि त न्युजमा।
होइन, त्यो पुरानो हो, आजको होइन।
होइन, अस्ति भर्खर देखाएको थियो त।
आजको होइन कि। जाउँ त माथि।
सो कति कालो आएको है।
चौतारामा।
यताबाट,
यहाँ देखाउनु न।
ए पानी। सो यहाँसम्म आएको छ है पानी साथीहरू, मान्छे हिँड्ने ठाउँमा। अब को यस्तो मान्छेहरू काका, बुढाहरू छोडेर बुढाबुढी मात्रै हिँडिदिएको नि त आज।
कहिले आयो?
यहाँ भ्लग बनाउँदै कि आज झ्याउला र।
भाइ भन्ने होइन के?
काका
बाउको त मामा।
बाजे अरे के हो अरे?
आमाको त काकाहरू।
अस्ति नि सोधेको थिएँ मैले पनि, मैले बाजे पर्छ भनेको झन् फेरि दाइ भन्छ। भर्खरैको छ नि त हाम्रो काका, छिटा छ नि त काका।
त्यही भएर।
कतिखेर आएको?
भर्खरै।
भर्खरै हो।
यो यस्तो हेर भनेर कति डरलाग्दो भएको है। कहाँसम्म आइपुग्यो त्यो अहिले पनि? यहाँसम्म आइपुग्छ छामा।
यहाँसम्म आएको देखाएको।
अहिले त आउँदैन होला, पहिला पहिला यो नउठाउँदा त आएको है।
अन्त दुईजना मात्रै नातिनी कता आज?
नातिनी सुतिरहेको छ।
ओ दाउ पारेर आइहालेछ फेरि बुढाबुढी।
खै, आयो क्या ठाकुर त?
नानी होला नि त। हजुर?
अस्ति के महिनामा गएको हो?
कौल काट्न आएको अरे क्या?
महँगो छ नि त, वहाँ त राम्रो दिनुपर्छ, यहाँ त रुपियाँ दिनु।
यहाँ रुपियाँमा पर्छ, त्यहाँ दिरामा पर्छ त्यहाँ। अँ, अस्ति भरे 2 महिना त भयो।
अन्त नि के?
पानी हेर्नु न यस्तो खतरा देखेको यहाँ। म त कान्छी कान्छी भनेर एका त स्वर सुन्छु त। त्यही भएर मैले के कसो कसैलाई भन्छु कि हाम्रो गाउँतिर मान्छेहरूलाई मेरो नाम थाहा छ भन्छ सुमी बज्यैलाई के।
ए।
बज्यैलाई के मैले बज्यै मेरो नाम थाहा छ भने किन थाहा नहुँदा भन्नुहुन्छ कि कहिले नाम बोलाउन मलाई कसैले नि होइन, सबैले कान्छी कान्छी भन्छ नि त, त्यही भएर भनेर थाहा त रहेछ फेरि बज्यैलाई नाम।
थाहा भइहाल्छ नि।
मलाई अस्ति न्युजमा त के यहाँसम्म आएको देखेको थियो त, त्यो होइन?
हिजो बेलुका मैले यहाँसम्म आएको देखेको थिएँ पहिला।
ए।
पुरानो हो।
फक्कमा मान्छेहरू त्यो।
आउन त आएको थियो आज यो यहाँसम्म यो देख्नुभएको छ नि।
न त कहाँ ठेलाहरू यहाँ कहाँ यसरी हुनुहुन्छ नि त।
यहाँ चाहिँ उक्लेन होला, यहाँ चाहिँ
अनि यो माथि आउनुलाई कहाँ पुग्छ त यो त पानी?
यो यहाँ छिर्छ, नारायणघाट छिर्छ।
ए नारायणघाटै छिर्छ?
छिर्छ नि, उता यो बुढो डुब्यो भने छिर्छ, बुढो डुबेन भने छिर्छ।
अब यत्रो माथि कहाँबाट आउँछ त?
डुब्छ त अनि।
ए कसरी बस्यो यिनीहरू यहाँ?
योभन्दा कति 7-8 वर्ष अगाडि त डुबेको हो त यो।
अन्त नि यो मन्दिरहरू त पुरै डुब्छ होला।
अँ, यो सबै डुबेर के अरे नागाघाटमा सबै पानी पसेको हो त।
त्यो अग्लो त बनायो। यहाँ पानी हेर्न कस्तो खतरा देखेको यहाँ।
तिनचोटि मात्रै भएर पसेको।
सो गाइज यहाँ हेर्न पानी यस्तो भएछ यहाँ, मान्छे हिँड्ने ठाउँ यहाँ पुरा हिलो हिलो आएछ। यस्तो हेर्नुहोस् त, हामी चाहिँ यही हेर्न आएको है, मैले कहिले पनि देखेको थिइनँ क्या। न यहाँ आउनु न काका, छ्यामा यहाँ आउनु न, यहीँ आइपुगेछ त पानी त यता त, आउनु ठाउँ जाऊँ हेर्न। आमामामा, ए गणेशको मूर्ति रहेछ यहाँ बिचरा। ए कहाँ कहाँबाट केराको डरलाग्दो भएछ भाइ। मुसा मुसा आमा, ए यस्तो पनि रहेछ त यहाँ। आम्मामा, यहाँ आइपुगेको कस्तो खतरा हो ला। आम्मा। बिच जस्तो फिल हुँदैछ यहाँ।
डेन्जर हो। टाउकै दुख्यो भाइ। यहीँसम्म आएछ हौ पानी त, यहीँसम्म आएछ हौ पानी त। यो कति खल्टो थियो है श्यामा, यहाँ कति झर्नु पर्थ्यो, यहीँ पो आइपुगेछ पानी त भाइ।
यहाँ हेर नि कति कति यहाँ कति दुई मान्छे यहाँ तल छ।
आमामामा, यहीँ पो आइपुगेछ पानी त। ला नि, यस्तो खतरा। त्यो बच्चाहरू त्यसरी पस्नु नदिए हुन्थ्यो नि भाइ, लड्यो भने। यस्तो डेन्जर भएको पानीमा। सो अब हामी फर्किन्छौँ घर। के गर्नु, बस्ने एकछिन? हजुर,
गयो बाजेर बज्यो।
मैले अस्ति तपाईँलाई बाजी पर्छ भने नि फेरि के बस्ने छ। ए यस्तो अँध्यारो
यहीँ ल्याउनु मिल्ने रहेछ नि त स्कुटर, कसरी कहाँ पुग्नु
ल्यायो होला नि घोसेर्दै। यस्तो राम्रो आम्मामा, हेर्नु त, दिनमा कस्तो राम्रो देखिन्थ्यो नि। नयाँ उ गरे जस्तो भयो। हेर्नु त यस्तो राम्रो, कति फोहोर।
ए हो, त्यहाँ ओछ्याउने कुरो ल्याएर बसेर रहेछ मजाले।
समुद्र, समुद्र नेपालको, नेपालको होइन, उसको के अरे चितवनको बिच यही हो।
खै म तपाईँको खिचिदिन्छु।
यहीँ हामी चाहिँ हामी त्यसको गएको त्यहाँबाट है, त्यहाँबाट बत्ती ल्यायो, ल्याम बस्यो।
ओ के अरे के भन्छ क्रुस।
क्रुस
अनि सानो सानो जहाजहरू चाहिँ कहाँ पुऱ्याएछ?
तिनीहरू कता राख्यो होला नि।
जुम हुँदैन? कहाँबाट हो?
हाम्रो उसको जुम देखाइदिने हो,
क्रुस देखाइदिउँ भनेको।
त्यो चाहिँ भएन। सो हामी चाहिँ अब फर्क्यौँ घरतिर। कस्तो कालो आएको छ यताबाट त।
कालो आएछ।
नारायणतिर घुम्यौँ हामीले। पानी चाहिँ पुरा यहाँसम्म आएको छ। ल यस्तो राम्रो आउँछ ल,
कति म खिच्ने तपाईँलाई
होइन है, त्यति खिच्नु क्या, किनकि यता लाइट आएको छ नि त हामीलाई। सो अब हामी जान्छौँ, 8:30 बजिसकेको छ। तपाईँ त बोल्नै बोल्नुहुन्न त मेरो भ्लगमा, के हो र?
बोलिरहेको छु त।
के बोल्नु भयो?
नारायणतिर हेर्नु न तपाईँ।
तपाईँ बोल्नु न, क्यामेराले तपाईँ कान देखिरहेको छ, थाहा छ?
होइन, यत्रो पानी कहाँबाट आयो होला, म त्यही सोचिरहेको छु।
कहाँबाट?
हो कि होइन भन्नु?
अहिलेसम्म 15-20 मिनट भयो यहाँ आएको, अहिलेसम्म त्यो सोध्नु भयो रहेछ हजुरले।
होइन,
यत्रो पानी कहाँ आकाशबाट आएको भने थाहा छैन?
हिजो अस्ति आधी पनि थिएन,
अनि आकाशबाट आएको भने थाहा छैन?
अहिले डबलै बढेछ नारायणी। कहाँबाट आयो होला यत्रो पानी?
मेरो बुढाको गन्थनी म चाहिँ मरेँ नि। छ्या,
होइन,
भ्यागुता कराएको सुन्नु भयो भएन साथीहरू?
कति राम्रो आएको
भ्यागुता कराएको सुन्नु भएन? भ्यागुता
गाइज।
हो,
पानी हेर्नुहोस्, पानी
कस्तो राम्रो देख्छ
जतासुकै पानी पानी छ।
यहाँ। बिहान यस्तो जगिङ गर्नु कति मजा हुन्छ होला हौ।
पानी
पानी नपरे झन् बुढाबुढी डाँडाकाँडा जाम्ला भनेर।
बर्खाको मौसम छ गाइज।
गाइस साथीहरू।
घरबाट बाहिर ननिस्किनु, सकेसम्म काम परे मात्र निस्किनु
भनेर आफू चाहिँ बाहिर
होइन होइन त, डर हुन्छ नि त। ट्राभल नगर्नुहोस्, काम परे मात्र ट्राभल गर्नुहोस्।
म जस्तो, म जसरी भन्नु।
खोला नालाबाट टाढा रहनुहोस्।
भिडभाडबाट। यहाँ न कुकुरको घर। ल जाऊँ ल। बाटो चाहिँ हाम्रो यस्तो छ है। के हो त्यस्तो भनेको? बाटो चाहिँ हाम्रो यस्तो छ है, सगरमाथा चढे जस्तै भएको।
सिधै जाउँ अझै, सिधै जाउँ, पानी छ क्या, यसो जाउँ न, पानी छ। अझै सके छैन आरती।
यस्तो खोल्ने भनेको कता देखाउँछ हौ तपाईँले?
उता आरती देखाउँ होइन,
आरती देखाएको रे। यसो भए जानु त सँग कुकुर। छ्या, कुकुरलाई किन देखाउनु पर्यो? यसो जानु न। सक्यो। जय शम्भु।
जय।
सक्यो। So let's go. जाउँ अब।
छ अझै छ,
सकेन, सक्यो होला नि अब।
सक्यो।
अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं।
साथीहरू, हामी चाहिँ घर आइसक्यौँ अनि हामी खाना खान बाटेको। यहाँ चाहिँ मेरो बुढाको, यहाँ चाहिँ हामी दुईजनाको तरकारी। कस्तो नमिठो तरकारी हो र यस्तो आलेले।
घिउ हालिदिनु भएन?
यहाँ दही।
खै तपाईँलाई घिउ
म
घिउ नहाल्ने?
तरकारी खान्छु, मैले अलिकति थप्लो मात्रै हालेँ, म त खानुहुन्न नि त,
के हुन्छ र घिउ त झन्।
मोटाउँछ नि।
लौ घिउले झन् मोटाउन।
ल
के चाहियो?
सो मेरो खाना चाहिँ यहाँ छ। मैले आजकल तपाईँ आइसी खाना खाइहाल्छु, म खान्छु।
अझ बल्ल मैले यो लगाएको कि,
हजुर
अझ बल्ल मैले यो लगाएर मुख धोएको।
कस्तो म नि किन मन लागेको थियो भाइ त्यहाँ महँगो भने अस्ति।
ल खा, ल खाए है।
ल तरकारी दाल नखानु रहेछ, घिउ हालिदिए। यहाँ
तपाईँ खानु।
त खान्छु ल। बाबुले पनि खायो भनेपछि खाना
खायो खायो, यिनीहरूले खुवाएर बल्ल मैले खाएको।
ल खाएँ। अर्को दही
मिठो हालिदिएँ, खाने हो ल्याइदिउँ।
दिनुहोस् है। काँक्रो खाएपछि सागको खानु पऱ्यो।
चम्चा कहाँको छ नि प्लेटमा नानी?
हिजो मलाई यस्तो भोक लागेको कि दाइको भिडियो देखेर। पोहोरको होला।
कुन? पहिलाको होला नि। सो गाइस, हामी चाहिँ नारायण गएर है, अब खाना खाएर सुत्ने हो। अब भोलिको प्लान चाहिँ के हुन्छ, भोलि पनि आउँछ नेक्स्ट भिडियो स्पेसल। भोलि त भेडा काट्ने।
भोलि आउनुपर्छ मनिया, छिटै जाउँ।
आउनु र ड्युटी अरे।
अनि आमा पार्टी बोलाउनु भनेको। बाबाले भनिसक्यो।
कसलाई?
सबैलाई।
कहिले भनेको?
हिजो।
होइन? सबैले अब खाना खाएर सुत्छौँ। आजलाई बाई बाई गर्नु न।